हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म हेर्न सक्नुहुन्छ जङ्गलमा चाहिँ मौरी समाउन आइरहेको छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो सिन्कामा चाहिँ यसरी मौरी गोला चाहिँ बसाइरहेको छु। अब यो मौरी चाहिँ कसरी यसरी सिन्कामा बसायो भन्ने भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ भने यो भिडियोमा चाहिँ म यो मौरीलाई चाहिँ अनुहारमा लाउन गइराखेको छु। पहिलेको एउटा भिडियोमा चाहिँ मेरो भिडियो तपाईँहरूले धेरैले मन पराइदिनु भएको थियो, त्यही भएर आज पनि फेरि यो भिडियो बनाउँदैछु। हेर्न सक्नुहुन्छ मौरी गोला चाहिँ यस्तो छ। म यो अब चाहिँ अनुहारमा लाउन गइरहेको छु। अनुहारमा लाउँदा चाहिँ मौरी चाहिँ अलि रिसा भयो भने चाहिँ मौरीले चाहिँ टोक्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ होसियार रहनु होला। यसरी अनुहारमा लाउने क्रममा चाहिँ म चाहिँ अब यो अनुहारमा यसरी लाउन गइरहेको छु। यो अनुहारमा लाउँदा चाहिँ खासै बोल्नु पनि नमिल्ने हुन्छ, त्यही भएर चाहिँ म अब यो सुरु गर्दैछु है त साथीहरू। एकदम कुटकुटी लाग्दो हुन्छ सुरु सुरुमा चाहिँ। अब यहीँ बसाउनु पर्ने हुन्छ मौरी चाहिँ। कुटकुटी लाग्न थालिसक्यो मलाई चाहिँ। मौरीले चाहिँ लास्टै टोक्दैछ मलाई चाहिँ। खासै यो चाहिँ गर्मी मौसम भएको कारणले, त्यसै गरी यहाँ चाहिँ मजासँग नबसेको कारण चाहिँ खासै बस्नु मानेको छैन। फेरि लाउँदैछु म चाहिँ। आज चाहिँ त्यति मजाले अनुहारमा बस्न मानिराखेको छैन, किनभने यो मौरीहरू चाहिँ सलबलै राखेको छ, त्यही भएर चाहिँ फेरि लाउने प्रयास गर्दैछु म चाहिँ।
यो मौरी चाहिँ अनुहारमा बस्नु त्यति नमानेपछि चाहिँ मैले सुरुमा चाहिँ हातमा सार्दैछु। हातमा सरिसकेपछि चाहिँ अनुहारमा बसाउनु पर्ने हुन्छ। यसलाई चाहिँ म यसरी हल्का हल्का मुनिको चलाइदिएर चाहिँ हाततिर सबै बसाउने छु। हेर्नु सक्नुहुन्छ हातमा चाहिँ यति बसिसक्यो। अहिले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो मौरी चाहिँ सबै हातमा यसरी लिइसकेँ। अब चाहिँ अनुहारमा हाल्दैछु। आज चाहिँ मौरीहरू अनुहारमा खासै सर्नु माने छैन, यहाँ टोकेर चाहिँ हैरान बनाइसक्यो। यस्तो सल्बलाको हुनाले चाहिँ मौरीले टोक्दैछ मलाई चाहिँ। आठाठाठा, ऊ हेर्न सक्नुहुन्छ यसले टोक्दैछ। त्यसै गरी यता यसले लास्टै टोक्दैछ, हातमा चाहिँ छ, हातमा पनि टोक्दैछ। टोक्नु चाहिँ लास्टै टोक्दैछ है साथीहरू, तर अनुहारमा चाहिँ बस्नु मानेको छैन आज। आठाठाठाठा, अनुहारमा टोकेर बिजोक साथीहरू, अनुहारमा हाल्नु खोजेको नसकिएला अवस्था जस्तो भइसक्यो टोकेर टोकेर। आज मौरीहरू चाहिँ अनुहारमा चाहिँ बस्नु मानेको छैन साथीहरू, हेर्नु सक्नुहुन्छ मेरो हातमा चाहिँ यसरी बसिरहेछ। अब चाहिँ म यसो गरेर चाहिँ यो अनुहारतिर लाउँदैछु। अब हेरौँ, अब चाहिँ अनुहारमा चढ्छ चढ्दैन। अब चाहिँ क्यामेरा मैले भुइँमा राखेर चाहिँ यो मौरीहरू चाहिँ अनुहारमा लाउने प्रयास गर्दैछु त साथीहरू। अघि अलिअलि अघि चढ्ने मानेन, अलिअलि चढेकोले पनि टोकेर चाहिँ हैरान बनायो। अब फेरि हेरौँ, हातमा चाहिँ अझै पनि टोक्दैछ। यो चाहिँ यसरी चलाइदिनेछु, तर पनि मौरीहरू चाहिँ उकालो सरेको छैन। उकालो सरोस् भनेर चाहिँ यसरी मैले गरिरहेको छु। अरू बेला चाहिँ यसरी गर्दा चाहिँ उकालो सर्थ्यो मौरीहरू चाहिँ, उनीहरू चाहिँ खासै सर्न मानेको छैन उकालो, किन होला।
अनुहारमा भन्दा पनि मौरी चाहिँ यता घाँटीतिर गयो, हेर्न सक्नुहुनेछ। लास्टै टोक्दैछ है साथीहरू।
थाहा साथीहरू टोकेर झन्डै मार्न आँटिसक्यो। यहाँ चाहिँ पुरै टोक्दैछ। अब चाहिँ मैले यो फेरि यो मौरीहरू चाहिँ यो सिन्कामा सार्दैछु, हेर्न सक्नुहुन्छ। अब यहाँ फेरि सिन्कामै बसाउँदैछु। अनुहारभरि चाहिँ आज लानु सकिएन, किनभने मौरीले चाहिँ लास्टै टोक्यो मलाई चाहिँ आज। अझै पनि टोक्दैछ यहाँ घाँटीभरि चाहिँ, त्यही पनि सहिरहेछ। अब यहाँ सिन्कामा पनि यति बसिसक्यो। अब चाहिँ म यसलाई टकटकाउँदैछु। अब यो चाहिँ अनुहारको मौरी झारिदिँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यति बसिसक्यो, यहाँको सबै उडाएर चाहिँ म टोक्दैछ है साथीहरू। यो सिन्कामा यति बसिसक्यो। था गाह्रो छ। हेर्न सक्नुहुन्छ हातमा पनि यसरी टोक्छ मौरीले चाहिँ। यी हेर्न सक्नुहुन्छ टोक्दैछ यहाँ पनि। यी मौरी चाहिँ फाइनली यहाँको मौरी चाहिँ मेरो घाँटीको मौरी सबै ऊ यता सिन्कामा सरिसक्यो अहिले चाहिँ हेर्दै हेर्दै। अहिले चाहिँ एक दुईवटा छ। अब हेर्न सक्नुहुन्छ यी यहाँ चाहिँ यसरी सरेको छ। अब चाहिँ लाउँदिनँ होला, किनभने मलाई चाहिँ मौरीले धेरै टोक्यो। यहाँ हुँदै पोलिरहेछ अहिले पनि, यहाँ अघि पुरा बसेको अहिले यहाँ पोलिरहेछ। मौरीले चाहिँ दुई खालको हुन्छ, चिल्ने र टोक्ने हुन्छ। मलाई चाहिँ अहिले चिलेको छैन, टोकेको छैन, टोकेको चाहिँ छ। चिल्नु चाहिँ उसको पुच्छरको खिल ग्रन्थीले चिल्ने गर्दछ, खिलले भने टोक्नु चाहिँ मुखले टोक्छ, मुखले पनि टोक्छ। मलाई चाहिँ यहाँ मुखले टोकेर बिजोक बनाए साथीहरू पुरा यहाँ दुखिरहेछ अलिअलि अहिले पनि। तर मौरी चाहिँ यसरी बसिसक्यो, अब चाहिँ छोपेर लानुपर्ने हुन्छ भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै अन्य भिडियोहरू ल्याउने बाचाको सहित आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।